5-6 घन्टा अझै नाइटो देखाएर। ल ल ल, त्यही त नि। ल ल, अरू के छ त?
स्याठको यहाँ चाहिँ घाँसको भात लिएर जानुभयो, यता चाहिँ दाइहरू जानुभयो। सो हेलो नमस्ते सबैजनालाई, welcome to my new vlog. हजुरहरूलाई चाहिँ स्वागत छ मेरो भ्लगमा। र मैले चाहिँ हिजोको भ्लगलाई चाहिँ आज पोस्ट गरिसकेको छु, मेरो भ्लग चाहिँ आइसकेको छ। सो गाइज, म चाहिँ अहिले यसो घाँस काटौँ भनेर आएको, विशाल पनि आइछ। अहिले चाहिँ घाँस झारिसकेको छ। अनि यताबाट चाहिँ हाम्रो आसन के, यताबाट फेरि सुशान्त भान्जे, भान्जे के छ त? सो गाइज, अलिकति चाहिँ घाँस हामीले यहाँ काटिसकेको छ। अब चाहिँ अलिकति यो काटेर फेरि घर जानुपर्छ र भ्लगको सुरुवात गरिसकेको छु मैले। त्यो गाइज, अब चाहिँ म भ्लगहरू चाहिँ छोटो मिठो बनाउँछु भन्ने हिसाबले लागेको छु। म चाहिँ अब हरेक कुराहरूलाई चाहिँ छोटकरीमा देखाउन खोजिरहेको छु। सुसन के छ त हालखबर? यता हटेको मकै भाँचिन्छ।
अबे साले।
मकै भाँचिन्छ।
के छ अरे?
ठिक छ।
तिमी भर्खर भ्लग हेरेर आएको हो र? अनि के छ त नयाँ ताजा, कस्तो लाग्यो त भ्लगमा? के चिज नयाँ लाग्यो तिमीलाई भन न त। सो गाइज, मैले चाहिँ माइकहरू पनि लिएको छैन, त्यो ट्राइपोडहरू पनि लिएको छैन। म यत्तिकै रेन्डमली भिडियो सुट गरिरहेको छु हातदेखि नै।
अच्छा।
सो गाइज, विशाल यहाँ छ, के भन्छस् त बाबु, कता किन रुखमा बसिरहेको त?
प्र्याङ्क हेरेर मस्तले।
अँध्यारो देखिएछ। बिहान चाहिँ प्र्याङ्क हेरेर आएको।
प्र्याङ्क विशाल दाइले गराइदिएको।
ओहो। सो गाइज, बिहान चाहिँ पानी परिरहेको थियो।
अच्छा।
अनि अर्ली मर्निङमै उठेर यसो भिडियो सुट गरौँ भन्ने विचार त बनाइरहेको थिएँ। अनि जङ्गलतिर घाँस काट्न जानु पर्ला भन्ने सोच पनि थियो, त्यो चाहिँ हुन सकेन। Because पानी परिरहेको थियो कि बिहान, अनि त्यही भएर चाहिँ ढिलो गरेँ। अनि भिडियोहरू पोस्ट गर्नु थियो, त्यो सेड्युलको हिसाबले मैले चाहिँ भिडियो पोस्ट गरिसकेको छु। त्यही हो, अब चाहिँ छोटो मिठो भ्लगहरू आउँछ, बबाल दामी आउँछ, त्यही हो कुरो।
ठीक है।
गाइज, यहाँ मामा रुखमा चढ्नु भयो स्पाइडरम्यान।
स्पाइडरम्यान, स्पाइडरम्यान।
गाइज, यहाँ नि बब the builder. Guys, पुल भनिरहन्। गाइज, यो सस्ता जिम हो।
यहाँबाट कसरी चढ्ने त नि माथि? अट्क्या यता देखो यता।
यही छु हरिफ चढ्नु भयो आमा ठुलो गई यहाँ।
फाइनली घाँसको रुख चढेँ म होइन। बारीको टुनी सम्झिदिए।
ओइ गाइज, यहाँको भ्यू सस्ता भ्यू। गाइज, यो म हैसाको जरुरतै छैन।
भैँसा किन लिएर आएको यहाँ? हातले काटिन्छ त।
त्यही त, यी हैसा यहीँ झुन्डिरह।
हातले घाँस काटियो finally. Hello,
A few minutes later.
त्यहाँबाट गरौँ कि डर लागिरहेको छ यार। त्यहाँ कति फुट होला यार? हातले नाप त कति अग्लो। तिमीले बनाएन भिडियो, म फुङ्गाल्छु कि अब।
गराउ के गाइज, हेर्नु अब
डर लागिरहेको छ।
गाइज, फुङ्गाल्नु के बोलो। Very good.
अरे बाबा,
गाइज, रियाक्सन हेरौँ, रियाक्सन कस्तो रियाक्सन कस्तो लाग्यो
हातमा हेरेर।
गाइज? मामाको रियाक्सन यता अन्त खै।
सो गाइज यार, म माथिबाट यहाँबाट चाहिँ फुङ्गालेको होइन,
ठीक है।
सिधै यहाँ चाहिँ दुख्यो यार, लाग्यो यार। यिनी हाँसिरहको तिमीलाई खुब मजा आइरहेको। म चाहिँ अब घाँसलाई छिटो छिटो बटुलेर घर जाने होइन, अनि त्यसपछि फेरि यहाँ यसमा बाँध्नुपर्छ कि रस्सीमा, त्यो गरेर बाँधेर रस्सीले घाँसलाई बोकेर लैजानु पर्ने हुन्छ।
गाई जे होस् फुङ्गाल्ने बेला हरि मजा।
सो गाइस अब फाइनली चाहिँ मलाई घाँसको भारी बोकिसकेँ। ओइ त्यो हैसा नटुक्टेका गराए सुसान पनि यहीँ छन्। ल हामी चाहिँ गयो। आज चाहिँ वेदर भर चाहिँ क्लियर भइरहेको क्या, अघि चाहिँ पानी परेर अचम्म भइरहेको थियो कि चिसो बढेर होइन, कुहिरो लागेर यस्तो भएको थियो।
बिहान हरि पानी पर्थ्यो, बिहान पानी पराउन साथ उडाइयो।
छेक्यो छेक्यो देउराली डाँडा भुसुरा कुहिरोले हे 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 ह त्यो पोलो कति पुसेको त्यो छोडिदियो। ल जाउँ। सो यस्तो टाइपको छ होइन आजको वेदर चाहिँ। ठिक छ, जस रमाइलो भइरहेछ। यिनीहरू फेरि यस्तरी हिँडिरहेछन् कि यस्तरी यस्तो गरेर कसरी
चलेका तमिलनाडु
चलेका तमिलनाडु।
ल अझ एकचोटि हात काट्छ तैँले। ओए कला के बाबु तिम्रो यार, लास्टै धेरै कला छ। यो कलाको चाहिँ राम्रो ठाउँमा सदुपयोग गर्न जान्दैन यसले।
गाई, चलेका
अहिले लास्टमा अरे हात पनि काट्न सक्छ यसले, त्यस्तो छ यसले।
तमिलनाडु।
म पनि घर आइसकेँ। ए अँ स्याहार ए यहाँ यस्तो छ के हाम्रो फेरि तिम्रो यस्तो छ।
एकछिन स्याहार न, त्यही भ्लगमै देखेको थिएँ मैले।
ल
गाइजीले मुजी हछि
गाइजीले मुजी हछि।
ल त। सो अब म त एकछिन यसो घाँस सास राखेर फेरि एकछिन यसो फ्रेस भएर खानासाना खाएर एकछिन बसेर फेरि अर्को भिडियो भ्लग बनाउनु पर्छ। हाम्रो चेन्टोमेन्टो चाहिँ यस्तो छन्, यहाँ छन् यस्तरी। ए काली एउटा काली छ, अर्को छ, अनि अर्को त्यहाँ छ। स्यारन पनि यहाँ जिब्रो लटार्दै आयो क्या गेडा। भोक त ल गर्दा गर्दा आजभोलि चाहिँ अलिअलि बोक्ने भए।
अघि।
हाम्रो बाख्रोले चाहिँ दुध खाइरहेछ, म चाहिँ यहाँ बसिरहेको छु। मौसमले यस्तो बवाल देखिरहेछ।
3 hours later.
So guys म चाहिँ अब रेडी सेडी भएर चाहिँ अब गाउँतिर निस्किने भिडियो सुट गर्न भनेर निस्किरहेको छु। भरे चाहिँ अब फेरि पानी पर्ला जस्तो भइरहेछ। हेमन्त पनि यहीँ छन्। Sharon Sharon bye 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 bye. होला ग्राह हेर्दा नि हेर्दैन, आमाले भाँडा दिइरहेछिन्। अनि अघि चाहिँ घाम लागिरहेको थियो भने गाइस अहिले फेरि पानी पर्न आँटिसकेको छ नि। अचम्मको छ वेदर पनि यार हेर्दाखेरि। के भन्छौ त हेमन्त? तिमीले त यार माइक हातमा समातेको त के बोल त नि यहाँ।
मेरो माइक भनेको
अनि किसन र विशाल चाहिँ अगाडि गइसकेका छन्, उनीहरूले नि भ्लग। अनि एउटा कुरा के भने नि किसनले चाहिँ भ्लग सुरु गरिसकेका छन्।
यस्तो सन्तोष ढिलो आउँछ कडा आउँछ।
कस्तो ओए ठिक छ ठिक छ। यहाँ फुलहरू पनि फुलिरहेको छ कि चट्टको होइन, यस्तो मजाको छ। छेमा केन लाउनु हो र? यो पानी यहाँबाट आइरह, बाटो हिँड्न समस्या भइरह नि हामीलाई, यस्तो छ यो छ तरिकाको। अब
ए केटाहरू निस्किन्छ कि नै?
केटाहरू सबै आन्छन् त्यसो भए अगाडि गइसके छन् त।
किसन
के भन्न चाहन्छ त हेमन्त यार हाम्रो भ्लगमा होइन?
के भन्ने अब सबैजनाले सब्सक्राइब हान्नु पऱ्यो के, सब्सक्राइब नआयो भने लाइक कमेन्ट सेयर सपोर्ट गर्नु पऱ्यो।
हो यो चाहिँ हुनु पऱ्यो सब्सक्राइब एकदमै धेरै। यो बेला चाहिँ एक्चुअलमा सपोर्टको आवश्यकता छ कि हामीलाई फेरि होइन, यो चाहिँ
छ छ छ गाउँमा आएपछि यति रमाइलो, गाउँमा आएपछि यति रमाइलो चाहिँ हुन्छ तर
हुन्छ कि धेरै नै। यहाँ फेरि के हुने हो,
त्यो बेसार हो कि त्यो
बेसारको टिङ हो क्या।
विशाल नि हिँडिरहेछ लखर लखर।
अडेरी युवा क्लबको अध्यक्ष हुनुहुन्छ हामीसँग प्रत्यक्ष। सन्तोषी हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ एउटा अडेरी युवा क्लबका अध्यक्ष श्री
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
श्री श्री अगाडि नाच्नु भएको छ विशाल सुनार।
मजा नहीं आ रहा है।
म्युजिक।
मजा आया। ओए किसन, तिमीले भ्लग कहाँ गयो त? यता हेर न। किसनको चाहिँ भ्लग सुरु भइसकेको छ।
सपोर्ट देखाइदिउँ गाइस।
एकदमै धेरै सपोर्ट चाहिँ देखाइदिनु।
किसनको पर मिनी भ्लग त्यही भएर।
ओहो, यहाँ त सबै मान्छेहरू छन् पटमा छन्, के हो कता हो? बाढीमा त अचम्म छ त मान्छे।
मार्छ के हो?
अचम्म र उल्कै भयो।
मार्छ के हो?
ला परार त
खायो त। लाठी खायो त।
अलि हेपे मलाई भन्दा। किसन, तिम्रो घरतिर जाने हो?
होइन, गौराबाट जाने हो क्या।
ए गौरव आन र।
जाने हो क्या? ए गौरव आन र। गौराबाट।
अबे साले।
गौराबाट गौरा।
ए गौरा त गौरा।
समझ गया।
जेस गाइज अब फालिनु ढुङ्गाले।
ऐसा ऐसा लगाता मुझे मकै बारी दरम दरम।
विशाल नाच खतरनाक कम्मर वाला कस्तो होला नि।
आएको ढुङ्गा माटो होइछ।
ओइ गरेको म
सो गाइज हामी चाहिँ यहीँ छौँ होइन, सबैजना चाहिँ। यहाँ चाहिँ के कसको बाख्रा पुगेको र यो कृषिको बाख्रा?
कृषिको होला जहाँसम्म मेरो अनुमानमा।
अघिको होइन, हेर्दाखेरि ए घाम लागिरहेको थियो नि टन्टा बुढे बढेर
होइन, त्यस्तो थिएन नि बिहानको मौसम, त्यस्तो थिएन नि सरकार। बिहानको मौसम पुरै पानी हाल्ला जस्तो दिनभरि, दिउँसो पख पुरै घाम, पुरै फेरि भर बेलुकी फेरि अँधेरो भइसकेको छ।
चाहिँ हामीले एमनसँग चाहिँ म केही क्वेसनहरू सोध्छु।
अच्छा।
ल सोधौँ सोधौँ सरकार।
सो एमन, कति वर्षको भयो अरे तिमी?
लगभग हामी पुग्यो 18 वर्ष।
समझ गया।
18 वर्ष भइसक्यो होइन?
भइयो।
18 प्लस भइसकेको छ।
18 प्लस।
अब मेच्योर भइसकेका छन् यिनी, आफ्नो लाइफमा आफै डिसिजन लिने पनि भइसक्यो।
भइयो।
अनि साल डाले के हेर्छौ?
के हो?
के हेर्छ? अनि अर्को कुरा, कतिमा स्टडी गर्दैछौ त नि?
अहिले चाहिँ 12 इक्जाम दिने भन्ने के हो, तर मास्टरहरू आन्दोलनमा छन्, हामी चिलमा, विद्यार्थी चिलमा। इक्जाम त रोकिन्छ फिक्स, नपढिन्छ।
होइन? ए इक्जाम रोकिएकै छ हो? इक्जाम दिएको भए हडताल भइसके त सोचै पास गरिदिन्छ कि त्यस्तो हो कि हाम्रो स्कुल नेपालको त्यो एजुकेसन नै त्यस्तै छ कि।
अनि ढुक्क हो कि? ढुक्क पास हो हामी भनेको फेरि।
ठिकै छ, एकदम धेरै बेस्ट अफ लक होइन। 18 प्लसको 18को एजमा चाहिँ को
ओइ कालमा आइज।
अबे साले।
साला मोटा है के आएको छ र घिउ कति आइस र एक रातमै
ठिक हो ठिक छ, एकदम धेरै राम्रो छ।
गिरानतिर।
एमन चाहिँ बाहिरै बसेर पढिरहन्छ।
नाइ नाइ साला त्यो मुख सुन्ने सुन्ने के आन्छस् भोलि।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे।
केही प्रोग्राम थियो, अनि त्यो प्रोग्रामहरूलाई चाहिँ सकाएर फेरि जान्छ होला होइन।
ए दुईटा भलगर छ नि, अगाडि एउटा पछाडि एउटा।
यसरी यसरी क्यामेरा जुधिहाल्यो त अब के गर्नु त गाइस?
क्यामेरा जुध्यो त के हो? मार्छ के हो?
होइन, सबभन्दा राम्रो चाहिँ किसनको छ। किसनको चाहिँ त्यो आइफोन हो कि, त्यही भएर बबाल छ। म चाहिँ एन्ड्रोइड हो, त्यही भएर मिल्दैन, म अघि नै।
A few minutes later.
भयो। जोत्नु दिन्छ।
होइन के हो, ट्र्याक्टर तलतिर कराख हजुरले यहाँ माथितिर खनिरहनु भएको के हो त कुरो?
उम्रे आइन का?
यो कस्तो खालको मकै छराइयो त यो फेरि? ए मासतिर भनेको यसमा किसन बबाल राम्रो आएको तिमीको यसमा जाऊँ न त। के हो यो? होइन होला, खै छ र कि म यसमा देख्दैन त म त केही पनि। यो देखाउने भन्दा नि खाने चिज हो के अरे, यसलाई खानुपर्छ होला। म त किन खान्छु।
खै जोतेर।
ओ दिदी, कति मिठो छ कि म पनि खाइयो गाइस। अब तलतिर गएर चाहिँ केटाहरूको त्यो खटखटे जोड्नुपर्छ कि।
त्यो के भन्छ त्यो जोत्ने मसिनलाई क्या, ट्र्याक्टर हेर्न जाऊँ न त ट्र्याक्टरको के छ अवस्था।
जोत्न पाइन्छु मैले।
ओ म चाहिँ यहाँबाट फुट्ट तलतिर झरेर फुट्ट तलतिर जानुपर्ने हुन्छ होइन। बेसार खनेको के हो ट्र्याक्टरले? अब के भन्नु तलतिर अब पक्कै नि अब गाली गर्नुहुन्छ यहाँले चाहिँ।
नमस्ते।
भेरी गुड भेरी गुड। हस्तरी एमन चाहिँ एकदम धेरै। नमस्ते, सन्चै हुनुहुन्छ? यहाँ एमा खिच्ने भनेर राखेको।
जाम जोत्न पाइन्न। सन्तोष जाम का
यहाँ चाहिँ होइन, यो ट्र्याक्टरको दाँत झरे तलतिर देख्दैनौ, खाली खुट्टा हो, जोतिरहेको छ है। किन्दा के छ त आरामै। सो गाइस पानी पर्न लागिसकेको छ। यहाँ चाहिँ पुरा जोतिरहेको नि, यहाँ बल गरी गरी खाली खुट्टा आएको जोत्ने अरे। कोमल दाइ के हो त्यसो समातेको किडालु हो?
सन्तोष।
ओए मालदाइको छोरो आले हो, यस्तो फेरि अरे यस्तो यस्तो ओए
बहुत बढ़िया मुन्ना।
ओए
जाम सन्तोष।
कति गुड। जाने ल ल जाम ल। यहाँ यसो भिडियो गराइदिउँ न त, डल्लेको ट्र्याक्टरले जोतेको। यो ट्र्याक्टर साउ चाहिँ यता डल्लु हो होइन। यहाँ चाहिँ चलिरहेछ पुरै चलिरहेछ,
ऐसा लगता मुझे मकै बारी डरम डरम।
यस्तो चलिरहेछ। ल मास्टरहरूले गोरुले चाहिँ जोतेको। ल है हामी त गयौँ है, पुर्नै गिरानमा जाने हो। ल गयो है, अहिले साँझ भेटौँ ल। ल कता कता जाने हो त फेरि? यहीँबाट उकालेको, यहीँबाट उकालिदिने हो। ओए ल बल गर केटा हो, त्यसै ठिक छ के अरे नि। ओए भटभटे चाहिँ माथि उकाल्ने लागिरहेको छ साथीहरूले चाहिँ, कसरी जाँदो रहेछ हेरौँ न त। ओए यता त तानेर हान्के बल गरेर बल गर तान्न है उकै गदा ला बारुला। केटा चाहिँ खतरा बलवान हो क्या यार। मोल पनि छिटाएर होइन नदी होइन। यसले छेउ खान्छ कि कुना खान्छ र? सिधा पहिला छेउ खाने कि कुना खान्छ र?
म जोत्छु नि एक्ला। यसको न।
ल एमनले जोत्न थालिसके हन्।
अनि अरू के हो नि?
ए अँडेरीले पनि जाने रहेछ यार जोत्न। ए
गाडी लिएर कुनामा
जाने हो त कान्छोले जोत्न त।
कुनामा गाडी केही छैन अरे।
पारे हो नि कान्छोले पुरै माटो उडाउँदै यार यसले त। हन्डल के हो तिमी आनन्दले घर बस्ने ल यार, कहाँ जोत्नु ल सरकन्टा परार हो। यहाँ चाहिँ पुरै त्यो जोताइ चलिरहेछ होइन गाइज। ठिक छ, चकचक गरिरह। के भन्नु आएको नि त्यो आन्टी? ल विशालले गाली खायो, अब थप्पर खान्छ। उताबाट नि हेरिरहनु भएको छ यो एउटा उहाँ। ल जाम होला हो अब त, जाम केटा। एमनले जाने छैन मलो के छ सेराङ के यसले चाहिँ छेउ ओ तल आइज, ओ तल, ओ कालो तल आइज हो।
भाइरल पुरन
एकदम ठिकै छ।
ठिकै छ। यो माइक बोल बोल, हेलो हेलो बोल। यो केटाहरूले फेरि पुरै त्यो ट्र्याक्टर जोत्ने भनेर बसिरहेछन्।
टेमु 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 भन, टेमु भन।
साइड लाग न साइड। ओ ट्र्याक्टर आयो, डोजर आयो, डोजर आयो, डोजर हटाउ हटाउ। घर चाहिँ गाइज एमनले चाहिँ जोटिरहेछन् होइन ट्र्याक्टर खतरा जानिरहेको छ नि त एमनले त जोट्नु। त्यो एकछिन थकाइ लाएकै हो
यसरी थकाइ लाख नि त। अब के गर्नु, काम गर्न पर्यो होइन, यस्तै छ। ए नने ल
होइन अब कति घन्टा जोटेर घर जाने?
अब जोटिन्छ 5-6 घन्टा अझै।
लेकिन एक सेकेन्ड।
लेकिन ये साला कर क्या रहा है यहाँ?
नाइटो देखाएर ल ल त्यही त नि। ल अरू
ए भगवान्, यो फटाहा मान्छेले यस्तो काम गरेको होइदियो त। डरले चाहिँ बहुत हाँसेको रूपमा ओए यो त रिसाएर हो क्या पुरानले त।
अब हेर ए जाम है, दुईटा भलो गरेर
यसलाई फेरि टल्टी झार्ने हो।
ए ल
टल्टी झार्ने यसलाई फेरि। ल आ त ल आज।
ए जाम है, भलो गर किसान।
ल ल गाइस, फेरि यो ट्र्याक्टर चाहिँ तलतिर झार्दैछन् होइन, यो पाटामा झार्नु पर्ने हुन्छ। अब मालदाई चाहिँ तलतिर छन्। अब अघि जाँगे काट्दाको बदला लिनलाई पुरानले ट्र्याक्टर तलतिर खसालिदिन पनि सक्छन् होइन। मालदाईको छोरा चाहिँ यस्तो छन् कि। ल झरिहाल त नि, यस्तरी छ खतरा बलवान छन् क्या साथीहरू फेरि। ठिक छ ठिक छ ठिक छ, यसरी हो लैजाने।
डराने।
A few minutes later.
म गाइज म चाहिँ यहाँ फाइनली ब्याक फ्लिप हान्न जाँदैछु।
ब्याक फ्लिप हान्ने गरौँ न।
तर ब्याक फ्लिपमा मासा मोन्टो पनि भाँचिन सक्छ क्या मेरो। त्यहाँ भिडियो
यहाँ चाहिँ ब्याक फ्लिप
छ छ छ।
अलि उठाएर गराउन यार दामी यार, समाउ केही फरक पर्दैन। हानिदिने हो त।
अन्य अन्य।
अरे बाबा
फेरि वान मोर, वान मोर।
हुन्न यार, यस्तो पुरा टाढा देख्छु कि म त, टाढा पुरै।
One more, one more.
एकचोटि अझै हो, म लोटेँ भने फेरि राम्रो हुन्छ नि फेरि।
भाइरल हामी त भोलि होइन। कस्तो एक्सपिरियन्स हुन्छ त यस्तो गर्दाखेरि?
ढाँडो दुख्छ नि त लास्ट त यार, ढाँड हिँड्यो नि त मेरो यार लास्ट गाइज।
ढाड चाहिँ
सो गाइज म चाहिँ पहिले पनि यो ठाउँमा ब्याकफ्लिप हानिसकेको थिएँ, जस आज पनि फेरि हान्न पाएँ। यो बाटो आयो भने जहिले पनि हानिरहेको हुन्छु म, ठिक लाग्छ। सो त्यही हो। पछाडि त 100 रुपियाँ छ त, यो बारू हो। ए आइसी हो।
फेरि अरे
160 रुपियाँ रहेछ के, म चोरिदिन्छु तिम्रो 160 रुपियाँ।
160ले के के आउँछ थाहा नि।
मलाई त थाहा छ बढी। सो गाइस यहाँ चाहिँ यस्तो बवाल छ के मौसम फेरि यस्तो राम्रो देखिरहेछ क्या साइडको भ्यू। जन्नतमा हेरे भाइ, जन्नतमा हेतु मन्नतमा तु बवाल छ कि। हेलो हेलो, के हुँदैछ यहाँ? ओए यहाँ चाहिँ को को पौडिरहेछ? नचल केटा। अच्ची फुच्चीहरूले चाहिँ गाडी धोइरहेछ नि मजाले। ल राम्रोसँग चम्कायो केटा, तबाक तक चम्कायो है। ओए सुन्दरीले त चलपल दिन्छ त भए। त हिमाल सुन्दरीले आज थप्पड खाने होस् है, पर्खी है म आउँदैछु है बाबु, पोखरामा चोपल दिने है तँलाई, ठिक छ नि है। डढाइहाल्दैन नि म त फेरि। देखिरहेछ भ्यू चाहिँ होइन, बबाल राम्रो आइरहेछ। यस्तो त यहाँ पुरै स्वर्गमा बसे जस्तो भइरहेछ कि हामीलाई फेरि। हजुर यस्तो राम्रो छ क्या, यस्तो डाँडामा हो क्या, चट्ट लगाएर होइन। यहाँ चाहिँ धेरै नै तैमाथि यहाँ कुकुर पनि बसिरहेको रहेछ यस्तो तरिकाले। हेलो ओइ यस्तो हो क्या, त्यस रमाइलो भइरहेछ गाइस। अब हामी चाहिँ एकछिन बलसल खेलेर अनि त्यसपछि फेरि त्यसले किन रियाल काटेर राखेको कसो खेलेर, अनि त्यसपछि फेरि एकछिन केटाकेटीहरूसँग बलसल खेलेर फेरि घर फर्किनुपर्छ। अनि त्यसपछि भिडियोहरू एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ। राम्रो छ डाँडामा हेर्न चाहिँ एकदमै बवाल मजा आइरहेछ क्या, यस्तो चट्टो दामी सिन छ क्या। यहाँ चाहिँ खेलिरहेछन् बल। ए केटाहरूले चाहिँ भटाभट। ओहो होइन यसमा ढाँट कोट्या जस्तो कोट्या खाउ त हो, तिमीले के खोट्याएको यस्तो गरी? हँ ए बाफ्रे, सफाइ त दमदार चलिरहेको त हो। यहाँ चाहिँ गाडी यस्तो छ्याक्क पारेर धोइरहेछन् साथीहरूले चाहिँ। ओए सुन्दरी सुन्दरी गाडी धुवाइ बवाल भइरहेको के अरे। ला ए मनले कसेको हो
म त खतरा हो नि सन्तोष फेरि।
ला, यस्तो बवाल हो।
ए 5 रुपियाँ सुन्दरी मलाई चाहिँ बस।
यहाँ चाहिँ हिलो हिलो भएर त्यो साबुनले अझै लक साबुनले चाहिँ डोको नि, बाफ्रे यो त अति भयो त हो,
महँगो ए सस्तो र हामी त स्याम्पू 5 रुपियाँ हाल दुईटा हान्ने युज गरेन नि हामी, त्यही साबुन।
साबुन हो।
अनि
ओए ल ठिक छ ठिक छ। यता फेरि गेम चलिरहेछ होइन। ला ला खतरा हो क्या फेरि। यहाँ त यस्तो रमाइलो छ। म चाहिँ यहाँ चौपारीमा बसेर सबै हेर्नुपर्ने हुन्छ नि गाइज, म भिडियो बनाउँछु कि मजाले यस्तो तरिकाले। यहाँबाट बवाल देखिरहेको क्या, यहाँबाट बवाल देखिरहेको भिडियोलाई यार पज गर्नै मन लागिरहेको छैन गाइज, जस्तो बवाल देखिरहेको छ नि सिनहरू होइन, यस्तो बवाल देखिरहेको छ होइन। यताबाट हेर्दा केटाहरूको चाहिँ खतरा गराइदिन्छु कि म, सिनेमेटिक भिडियो बनाइदिन्छु भएर गाइज। यहाँ चाहिँ घाँसको भात लिएर जानुभएको, यता चाहिँ दाईहरू जानुभएको। के छ दाई हाल खबर? आरामै होइसिन्छ खेमी दाई? सन्चै हुनुहुन्छ?
भन्ने थिएन, अहिले भाइरल गराइदिन्छु भने।
भाइरल ढुङ्नु पऱ्यो कुरा। मेलिसले साँच्चै साँच्चै भन्छ जहिले नि जहिले। नहेरेका तेरो थोप्राबाट देखिया। ल हेर यता फेरि गाई छोपेर उडाल अरे। हामी चाहिँ अब ग्राउन्डतर्फ लाग्यो, ठुलो ग्राउन्डमा होइन। मौसम चाहिँ हेर्दा हेर्दा नि चित्तै बुझ्छ कि हेर्दा नि होइन, ठाउँ छोडेर हिँड्ने मन लाग्दैन। यो के को भटभटे हो? ओ हेलो हेलो झरो तलतिर। गाउँमा चाहिँ अहिले जोत्नको धेरै नै माटो छ, त्यही भएर चाहिँ अब यहाँनिर चलपल बढी नै छ, हेर्न सक्नुहुनेछ। भाइहरूले चाहिँ ग्राउन्डलाई चाहिँ राम्रो गराउँदैछन्। यहाँ बल पनि झिकिरहेछ नयाँ नयाँ। अपन चाहिँ इधर है, इधर कुछ वीडियो बना रहा है। सो भाई लोग चैनल को सब्सक्राइब कर दो और बेल आइकन को भी दबाना मत भूलना भाई।
1 hour later.
स्याठको ला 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 ला। साँझ परेपछि निलै है याद तिम्रो आउँछ धेरै, मनभित्रको खाना। आया यहाँ पानी छ के यस्तो। साँझ परेपछि निलै है याद आउँछ तिम्रो धेरै, मनभित्रको दुःखको तिमी के गरौँ लिबलिङ पोखरा जाऊँ कुटी त लाग्छ।